हेलो एभ्रिवान, आज चाहिँ हामी ल्यामिज थ्योरमको एउटा प्रब्लम सल्भ गर्न गइरहेको छौँ। यो चाहिँ हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2021मा सोधेको प्रब्लम पनि हो। अब हेरौँ है त। यो 2021 को क्वेसन 1 बीमा सोधेको प्रब्लम छ। यसमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि एउटा फिगर दिएको छ। यो फिगरमा चाहिँ एउटा हाम्रो स्ट्रिङ छ। यो स्ट्रिङ चाहिँ गएर पुल्लीमा जोडिएको छ र यो पुल्लीबाट पछाडिबाट चाहिँ एउटा हाम्रो ब्लक छ जसको वेट भनेको चाहिँ हाम्रो 300 न्युटन छ। हामीलाई W1 र W2 दुईवटा वेटहरूको चाहिँ भ्यालु फाइन्ड गर्नुपर्ने छ, होइन। अब यसमा सबैभन्दा सुरुमा चाहिँ हाम्रो यसको सोलुसन हेर्दाखेरि हामीले कहाँबाट सुरु गर्छौँ भने यसको फ्री बडी डायग्राम बनाउँछौँ। जस्तै अब हामीले यो जुन पुल्ली भएको ठाउँ छ, यो पुल्ली भएको ठाउँलाई चाहिँ हामीले ब्रेक गरिदिन्छौँ है त। ब्रेक गऱ्यो भनेदेखि हाम्रो के हुने भयो त भन्दाखेरि डीदेखि ईसम्मको यो ब्लकमा चाहिँ अब के के फोर्सहरू लागेको छ भन्ने कुराहरू हेर्छौँ। अब यसरी हेर्दाखेरि अब डीदेखि ईको ब्लकमा हाम्रो लागेको फोर्सहरू के छ, तलपट्टि हाम्रो वेट लागेको छ 300 न्युटन र माथिपट्टि चाहिँ यो स्ट्रिङमा चाहिँ टेन्सन लागेको छ। त्यो टेन्सनलाई मैले टिइडी भनेर राखेको छु भने चाहिँ अपवर्ड डिरेक्सनमा हाम्रो टेन्सन लागेको छ। अब नेक्स्टमा भनेको चाहिँ हामीले यो पोइन्ट सीमा हेर्दाखेरि अब यहाँनिर के के फोर्सहरू लागेको छ भन्दाखेरि यो पोइन्ट सीबाट बीतिर सिबी टेन्सन लागेको छ एउटा, अर्को भनेको वेट लागेको छ तलतिर र अर्को भनेको चाहिँ यो सिडी भन्ने रोपमा पनि टेन्सन लागेको छ। अब हामीलाई के दिएको छ भने यो हाम्रो पुल्ली फ्रिक्सनलेस छ है। हामीलाई अरू केही कुराहरू दिएको छैन। हामीले चाहिँ दिएको छैन भनेदेखि चाहिँ एजम्सन पनि गर्छौँ र कहिलेकाहीँ चाहिँ दिएको पनि हुन्छ है। फ्रिक्सन चाहिँ फ्रिक्सनलेस छ यो पुल्ली भनेर भनेको छ र यो स्ट्रिङ चाहिँ अब नन स्ट्रेचेबल टाइपको स्ट्रिङ छ भनेपछि हाम्रो दुईवटा यो लाग्ने फोर्सेसहरू जस्तै यहाँबाट लागेको यो टेन्सन सिडी रूपमा लागेको टेन्सन र डिई रूपमा लागेको टेन्सन चाहिँ बराबर हुन्छ। अब त्यसो हुँदाखेरि भनेपछि हामीलाई के थाहा हुने भयो भने यो सिडीमा लाग्ने टेन्सनको भ्यालु भनेको हाम्रो कति हुँदो रहेछ त, यो वेटसँग बराबर हुने रहेछ होइन त। यो टेन्सन र यो टेन्सन बराबर छ, टेन्सन एट सिडी र टेन्सन एट इडी, यो रोपमा लाग्ने र यो रोपमा लाग्ने टेन्सन बराबर छ र यो टेन्सन एट इडी भनेको चाहिँ हाम्रो कतिसँग बराबर छ त, 300 न्युटनसँग बराबर छ भनेपछि रोप सिडीमा लाग्ने टेन्सन पनि हाम्रो 300 न्युटन नै हुने भयो। त्यस पछाडिबाट हामीले अब W1 र W2 को भ्यालु फाइन्ड गर्नको लागि चाहिँ लामिज थ्योरमको प्रयोग गर्छौँ। अब लामिज थ्योरम भनेको चाहिँ कस्तो बेलामा मात्रै युज गर्न मिल्छ भने जति बेला चाहिँ हामीसँग तिनवटा फोर्सेसहरू एक्ट गरिराखेको छ एउटा पोइन्टबाट र त्यो सबै तिनवटै फोर्सहरू चाहिँ आउटवर्ड डिरेक्सनमा छ। जस्तै यहाँनिर हेर्दाखेरि यो जोइन्ट सीमा हेर्दाखेरि यसमा चाहिँ के छ, तिनवटै डिरेक्सन चाहिँ आउटवर्ड डिरेक्सनमा छ भनेदेखि त्यतिखेर मात्रै युज गर्न पाइन्छ। अनि चाहिँ अब यो लामिज थ्योरमले चाहिँ के भन्छ भन्दा कुनै पनि तिनतिर चाहिँ आउटवर्ड डिरेक्सनमा लागेको फोर्सेसहरू छ र तिनीहरू बिचको चाहिँ एङ्गलहरू हामीलाई नोन छ भनेदेखि फोर्स F1 र अरू दुईवटा फोर्सहरू बिच बढ्नेको एङ्गल है, हामीले यहाँनिर फोर्स F1 लियौँ भने हामीले एङ्गल चाहिँ के हेर्नु पर्यो त, अरू दुईवटा फोर्सेसहरू F2 र F3 बिचमा बनेको यो एङ्गल गामा हेर्न पर्यो भनेपछि यसको साइनसँग प्रपोर्सन हुन्छ भनेर भन्छ। अब यसमा हेर्दाखेरि F1 र साइन गामाको भ्यालु के हुने भयो त, F2 divided by sine बिटासँग। Sine beta भनेको अब F2 लाई लियो हामीले फोर्स लियो भनेदेखि यसको एङ्गल भनेको चाहिँ हामीले कुन लिनु पर्यो, F1 र F3 बिचको होइन त, अरू दुईवटा लाइनहरू बिचको अथवा चाहिँ फोर्सहरू बिचको चाहिँ एङ्गल लिनुपर्ने हुन्छ। भनेपछि तिनीहरू चाहिँ के हुन्छन् त, प्रोपोर्सनमा हुन्छन् भनेर भन्छ। भनेपछि हामीले के गर्यौँ, F1 divided by sine gamma is equal to F2 divided by sine beta is equal to F3 divided by sine alpha हुन्छ। अब हाम्रो जोइन्ट सीमा हेर्दाखेरि अब हामीलाई सबै भ्यालुहरू चाहिँ अथवा चाहिँ एङ्गलहरू थाहा छ। हामीलाई 120 डिग्री एङ्गल भनेर दिएको छ। यो एङ्गल भनेको हाम्रो भर्टिकल्ली डाउनवर्ड लागेको छ भनेपछि हाम्रो के छ, 90 डिग्रीमा लागेको छ एङ्गल। यो एङ्गल हामीले 150 डिग्री निकाल्न सकिन्छ। भनेपछि हामीले अब यसमा ल्यामिज थ्योरम युज गऱ्यौँ भनेदेखि के हुने भयो त, अघि भने जस्तै अब यो tension at CB divided by sine of 150 degree is equal to चाहिँ tension of CD divided by sine 90 is equal to W2 divided by 120 हुने भयो होइन त।
यसो गरेर अब हामीलाई के के को भ्यालुहरू चाहिँ थाहा छ भन्दाखेरि हामीले अघि टेन्सन एट सिडी निकालेको थियौँ। टेन्सन एट सिडी कति थियो त भन्दाखेरि 300 न्युटन थियो। भनेपछि टेन्सन एट सिडीको भ्यालु हामीलाई थाहा, साइन 90 को भ्यालु पनि हामीले क्यालकुलेसन गर्न सक्छौँ, साइन 150 पनि गर्न सक्छौँ। भनेपछि यहाँबाट हामीले टेन्सन एट सिबी, यो रोप सिबी भन्ने रोपमा लाग्ने टेन्सन पनि निकाल्न सकियो र अर्को भनेको चाहिँ डब्लु टूको भ्यालु पनि क्यालकुलेसन गर्न सकियो, होइन त। यो एउटा इक्वेसनलाई सल्भ गर्यो, यो दुईवटाको बिचमा चाहिँ सल्भ गर्यो भनेदेखि टिसिडीको भ्यालु निस्किने भयो, होइन, टेन्सन एट सरी वेट निस्किने भयो, डब्लु टू निस्किने भयो र यो र यसलाई इक्वल गर्यो भनेदेखि चाहिँ हाम्रो के निस्किने भयो त? डब्लु टूको भ्यालु निस्किने भयो। अब यसै गरेर चाहिँ हामीले जोइन्ट बीमा पनि ल्यामिज थ्योरम लगाउँछौँ। ल्यामिज थ्योरम लगाउँदाखेरि हाम्रो के हुने भयो, हामीलाई के थाहा छ अहिलेसम्म? अघिल्लो फिगरबाट हामीले के निकालेको थियौँ, यो सी पोइन्टबाट चाहिँ डब्लु टूको भ्यालु र टेन्सन एट सिबीको भ्यालु हामीले क्यालकुलेसन गरिसकेको छ। भनेपछि अब हामीले यो बी सेक्सनमा चाहिँ अथवा चाहिँ बी पोइन्टमा लामिज थ्योरम लगाउँदाखेरि हामीलाई टेन्सन एट बिसीको भ्यालु चाहिँ थाहा भइसक्यो, होइन त। हाम्रो टेन्सन एट सिबी भन्नु र टेन्सन एट बिसी भन्नु के हो त? एउटै हो, होइन त। यसको डिरेक्सन मात्रै चाहिँ फरक हुने भयो। अब टेन्सन एट बिसी भन्यो भनेदेखि चाहिँ यतातिर लाग्ने भयो, होइन त। टेन्सन एट सिबी भनेको चाहिँ अर्को डिरेक्सनतिरको सपोज गऱ्यौँ, होइन त, हामीले भेक्टर सपोज गर्दाखेरि। भनेपछि अब जोइन्ट बीमा हेर्दाखेरि अब जोइन्ट बीमा चाहिँ लामिज थ्योरम लगाउने भयो भनेदेखि चाहिँ हाम्रो के आउने भयो भन्दाखेरि हामीसँग अब सबै एङ्गलहरू छ। भनेपछि हामीले के गर्नु पर्यो, टेन्सन एट एबीलाई divided by sine 90 degree, त्यस्तै tension at BC divided by 120 degree र टेन्सन अथवा चाहिँ W1 weight 1 divided by sine 150 degree गरेर हामीले सल्भ गर्छौँ। यहाँबाट हामीले के निकाल्न सकिन्छ, हामीलाई अननोनहरू के के भयो भन्दाखेरि दुईवटा अननोनहरू छ। एउटा भनेको चाहिँ टेन्सन एट एबी, एबीको टेन्सन, र अर्को भनेको चाहिँ W1 weight 1 निस्किने भयो। टेन्सन एट बिसी भनेको चाहिँ टेन्सन एट सिबीसँग बराबर हुन्छ है, त्यो चाहिँ हामीले त्यही युज गरिसकेको छ। टेन्सन एट बिसी भनेको चाहिँ 150 न्युटन अघि क्यालकुलेसन गरेको भ्यालु हालेको छ। यहाँबाट चाहिँ हामीले टेन्सन एट एबी र डब्लु वानको भ्यालु निकाल्न सकिन्छ। अब मैले यहाँ एउटा एक्सर्साइज राखिदिएको छु। यो एक्सर्साइज भनेको चाहिँ 2025मा क्वेसन नम्बर 1 को बीमा सोधेको छ पूर्वाञ्चल युनिभर्सिटीमा कम्प्युटर इन्जिनियरिङमा। यसमा चाहिँ हामीलाई एउटा फिगर दिएको छ। अब यो फिगरमा चाहिँ फोर्स एबी र बिसी केबलमा लाग्ने फोर्सहरू क्यालकुलेसन गर्न भनेको छ। अनि चाहिँ एकदम रिलेटिभली सिम्पल छ, जम्मा एउटा पोइन्ट बी पोइन्टमा चाहिँ लामिज थ्योरम लाग्दाखेरि निक्लिन्छ। यसबाट चाहिँ टेन्सन एट एबी र टेन्सन एट बिसीको भ्यालु पत्ता लगाउनु होला। यो प्रब्लम चाहिँ तपाईँहरूको लागि। Thank you for watching.